राम्रै भयो होला।
यत्रो धेरै दर्शकहरू आएर त्यत्रो हुटिङहरू दिनुभयो, कस्तो लागिरहेछ?
दर्शकहरू एकदम राम्रो लाग्यो, खुसी लाग्यो।
तपाईँले पहिला पनि हेर्नु भएको थियो कि आजै हो फर्स्ट टाइम फिल्म?
आजै हो मैले पनि हेरेको, पहिला हेरेको थिएन।
आजै पहिला हेर्नु भएको थिएन? यतिको बन्यो होला जस्तो लागेको थियो कि थिएन?
त्यस्तो खासै लागेको थिएन है, कस्तो पनि अलिकति डर त थियो। जस दर्शकहरूले एकदम राम्रो रेस्पोन्स दिनुभयो, एकदम खुसी छौँ।
त्यो सबै क्रु मेम्बरहरूको राम्रो छ काम, खुसी हुनुहुन्छ?
हजुर, खुसी।
अनि दर्शकहरूको प्रतिक्रियाहरू पाएर चाहिँ कस्तो नेगेटिभहरू पोजिटिभ पाउनुभयो कि सबै पोजिटिभ पाउनुभयो?
अहिलेसम्म त सबै पोजिटिभ नै छ है। खोजेको त्यो चाहिँ एउटा फिल्ममा हुनुपर्ने थियो होइन, जुन कुरालाई हामीले एउटा सुरुवात गरेको थियो त्यसलाई एन्डिङ कसरी गर्ने भन्ने कुरोलाई चाहिँ हामीले देखाउने कोसिस गरे हो। सोही अब दर्शकहरूले चाहिँ एकदम राम्रो रेस्पोन्स दिनुभयो, जतिजनाले हेर्न छुटाउनु भएको छ। अब लगभग लगभग मेरो तयारी चाहिँ यो फिल्मलाई सक्दो अल नेपाल नै चलाउने एउटा कोसिस छ। हेरौँ म कतिको सक्सेस हुन्छु, तर यस्तै गरी तपाईँहरूले माया र साथ दिनुहुन्छ भने डेफिनेटली म चलाउन चाहिँ अगाडि बढ्छु जस्तो लाग्छ।
एकदमै खुसी लागेको छ, यति धेरै दर्शकहरूले माया दिनुभएको छ। एकदमै म त खुसी नै छु।
तपाईँको अब विशेष गरी यसमा चाहिँ एक्सनदेखि लिएर होइन सबै कुरालाई चाहिँ दर्शकहरूले एकदमै चाहिँ यहाँ बाहिर दर्शकहरूको प्रतिक्रिया सुन्दाखेरि एकदमै राम्रो मान्नुभएको छ। अनि अब भोलिको दिनमा अब जस्तो कि हिजो गरेको र आज गरेको यो फिल्ममा तपाईँले कतिको चाहिँ फरक पाउनुभयो आफ्नै फिल्ममा पनि?
एकदमै फरक छ, मेरो क्यारेक्टर नै फरक छ, त्यही भएर चाहिँ अब दर्शकहरूको माया पनि छुट्टै छुट्टै किसिमले पाइरहेको छ। पहिला एकदमै धेरै स्याडनेसको थियो मेरो दिनमा मायामा, अनि त्यतिखेरको माया र अहिलेको माया छुट्टै भएको छ, किन भन्दा क्यारेक्टर नै मेरो डिफ्रेन्ट छ। त्यही भएर चाहिँ त्यतिखेरको स्याडनेस थियो भने एकदम राम्रो एक्टिङ भन्नुभएको थियो, अहिले पनि एक्सनमा देख्दा तिमीले पनि गर्न सक्ने रहेछ भन्ने खालको माया अनि राम्रो प्रतिक्रिया पाएको छ, एकदमै खुसी छु।
हस्, thank you.
मलाई त एकदम खुसी छु होइन। अब यो चाहिँ पहिला माया सेलसी 3 भएको थियो, म 4-5 वर्ष ग्यापपछि चाहिँ अहिले यो घ्रान दर्शकहरू सामु चाहिँ बसेर हेर्न पाउँदा चाहिँ मलाई एकदम खुसी लागेको छ।
कस्तो प्रतिक्रियाहरू पाइराख्नु भएको छ?
होइन, एकदम राम्रो, दर्शकको चाहिँ एकदम राम्रो खुसी छु। उहाँहरूको भन्नुहुँदाखेरि चाहिँ एकदम मलाई राम्रो छ भन्नुहुन्छ है। तर आफूले गरेको काम अब जहिले पनि अब अलिकति आफूलाई चित्त बुझ्दैन, तर पनि अझ पनि म मेरो यो दर्शक दाजुभाइहरू दिदीबहिनी सबैको लागि चाहिँ म अझ राम्रो गरेर राम्रो गर्ने कोसिसमा छु।
अनि पहिलो हेर्नु भएको थियो कि यही हो पहिलोचोटि तपाईँको?
पहिलोचोटि यही हो, मैले यो डबिङ गरेको थियो, त्यो डबिङमा खासै फिल्म हेरेन, डबिङमा मात्रै म मेरो सिनहरू मात्रै डबिङ गरेँ। खासै यतिको हुन्छ भनेर मैले त्यो बेलामा सोचेको थिएँ, तर अहिले चाहिँ एकदम राम्रो लाग्यो, खुसी लाग्यो।
तपाईँले चाहिँ अब घ्रान फिल्मको प्रड्युसर है तपाईँ, आफूले चाहिँ प्रड्युस गरेको फिल्म कस्तो लाग्यो आज चाहिँ सबै दर्शकहरूसँग हेर्दाखेरि?
एकदमै खुसी लाग्यो, एकदमै ह्याप्पी है। सबैजना आइदिनु भयो, एकदमै खुसी लाग्यो मलाई।
पहिला जस्तो कि कथा सुन्दाखेरि तपाईँलाई चाहिँ एकदमै राम्रो, यत्तिकै राम्रो बन्ला जस्तो लागेर प्रड्युस गर्नुभयो कि होइन ठिकै छ भन्ने हिसाबले गर्नुभएको?
पहिला सुन्दाखेरि जे होस् यतिको मैले हुन्छ कि हुँदैन भन्ने सोचिरहेको थिएँ, तर मैले सोचेको भन्दा एकदमै धेरै राम्रो भयो।
समग्रमा एउटा चलचित्रकर्मीले अर्को चलचित्रलाई नराम्रो भन्ने त अब त्यो कुरै भएन, एकदम राम्रो छ। तैपनि कतिपय सिनहरूमा चाहिँ सुधार्नुपर्ने हुन्छ। जस्तै एउटा कमजोरी पक्ष भने एउटा 20 वर्ष पछाडि पनि 20 वर्ष अगाडि जुन एउटा असहीलाई प्रस्तुत गरेको थियो त्यो अलिकति एउटा कमजोरी पक्ष हो। अर्को अरू भने त अब जे होस् नयाँ आर्टिस्टहरूको सोचेको भन्दा राम्रो अभिनय छ। अनि हामीले अब चाहिँ सुधार्नै पर्ने भने चाहिँ ड्रेसअपमा, विशेष गरी भाषामा। अनि हामीले खासै यस चलचित्रलाई चाहिँ तामाङ कथानक चलचित्र भनेर बुझ्नुपर्छ, तामाङ भाषाको पूर्ण रूपमा चलचित्र चाहिँ होइन भनेर हामीले प्रश्न गरेको छ।
अनि अरू तामाङ फिल्महरू हेर्नुभयो होइन, यो पनि हेर्नुभयो, तुलनात्मक रूपमा कस्तो पाउनुभयो? कतिको जम्प मारेको छ, फड्को मारेको छ प्रविधिले?
होइन, पहिलाको भन्दा धेरै, जस्तै सङ्गीत पक्षमा एकदम राम्रो छ। अब जस्तै एक्सनहरूमा पनि अलिकति जुन सुधार्नुपर्ने चाहिँ एक्सनमा देखाएको छ। जति अघि मैले भनिसकेँ 20 वर्ष अगाडि देखेको जुन एउटा मेन भिलेनको क्राउडमा बसेको चाहिँ 20 वर्षपछि पनि त्यही ड्रेसमा देखाएको छ। अनि जस्तै त्यही उमेरको चाहिँ 20 वर्षपछि पनि देखिएको छ। तैपनि समग्रमा अगाडिको चलचित्रहरूभन्दा धेरै चलचित्रमा सुधार आएको छ। विशेष गरी गीत सङ्गीतमा धेरै राम्रो छ। कथामा कता कता कपिराइज भएको छ, त्यो अब चलचित्रमा काम गरिरहँदाखेरि त्यो हुन्छ नै।
सबैभन्दा राम्रो क्यारेक्टर तपाईँलाई कसको लाग्यो?
राम्रो क्यारेक्टर मलाई विशेष गरी त असै, जुन असैको रोल खेल्ने आर्टिस्ट को चाहिँ एकदम सोचेको भन्दा राम्रो छ। जुन उहाँले नयाँ डेब्यु गरेको होला सायद यस चलचित्रबाट, उहाँकोमा धेरै जे होस् तामाङ चलचित्र क्षेत्रमा धेरै भविष्य छ। विशेष गरी अब तामाङ चलचित्रमा एउटा एक्सन नायिका भनेर सुस्मा मोक्तानलाई अगाडि बढाउनु त राम्रो होला जस्तो लाग्छ।
ठिकै छ कामहरू। अब तामाङ फिल्म हो होइन, अलिकति एक्सन पक्ष बढी छ होइन। अब म लेखक एउटा कथाकार भएको हिसाबले त अब अलिकति कथामा अलिकति जोड दिनुपर्ने देखिन्छ होइन। सबै तामाङ मुभीहरू हत्या हिंसा काटकाटमा अलिकति त्यो नभइदिए होइन, अलिकति चाहिँ एउटा समाज परिवर्तन गर्ने अलिकति सन्देशमूलक भइदिए अझ राम्रो हुने थियो। समग्रमा कलाकारहरूको सबै एक्टिङ राम्रो छ, मेकिङ पक्ष एकदमै राम्रो छ, अलिकति कथामा चाहिँ सुधार पर्ने गर्ने देखिन्छ।
पहिला पहिलाको फिल्म र यो फिल्ममा कतिको फरक पाउनुभयो?
मेकिङमा त एकदमै फरक छ होइन, कामहरूमा एकदमै फरक छ, तर पनि मैले भनिहालेँ अलिकति कथामा चाहिँ सुधार गर्नुपर्ने देखिन्छ।
फिल्म राम्रो लाग्यो, घ्रान एकदमै मेकिङहरू नयाँ छ, स्टोरी धेरै पहिलाको भए पनि मेकिङहरू चाहिँ अहिलेको नयाँ प्रविधि अनुसारको बनाएको छ, राम्रो छ।
जस पहिला पहिलाको तामाङ फिल्म र यो फिल्ममा चाहिँ अन्तर पाउनुभयो?
धेरै अन्तर छ, कथा पुरानो भए पनि अहिले अलिकति मोडर्नाइज अलिकति बढी छ, त्यही भनौँ एकदम राम्रो छ। मेकिङ र प्रेजेन्टेसन राम्रो छ।
तपाईँ
अलिकति यो इन्टरटेनमेन्टलाई बढी जोड दिएको छ, सोसियल मेसेज भन्दा पनि इन्टरटेनमेन्ट बढी छ। इन्टरटेनमेन्टको हिसाबले एकदम राम्रो छ।
सबैभन्दा राम्रो पक्ष के लाग्यो तपाईँलाई फिल्मको?
सबभन्दा राम्रो पक्ष चाहिँ मेकिङ र प्रेजेन्टेसन।
तपाईँ आफू पनि एउटा राइटर पनि होइन, डाइरेक्टर पनि तपाईँ, अब त्यो हिसाबले हेरे दर्शकको रूपले भन्दा पनि त्यो हिसाबले हेर्दाखेरि चाहिँ के भन्न चाहनुहुन्छ घ्रान टिमलाई?
त्यो हिसाबले भन्नुपर्दाखेरि धेरै राम्रो बनेको छ। तामाङ फिल्महरू पनि अलिकति प्रविधिहरूमा भनौँ न टेक्निकल्ली एकदमै इम्प्रुभ भएको छ। त्यो हिसाबले अब स्टोरी क्यारेक्टर भन्ने कुरा त स्टोरी अनुसार जाने कुरा हो, तर मैले चाहिँ मेकिङको हिसाबले हेर्दाखेरि पहिलाको फिल्महरूभन्दा एकदमै उत्कृष्ट चाहिँ यो बनेको छ।
क्यारेक्टर वाइज को कुरा गर्नुपर्दा सबैभन्दा राम्रो काम चाहिँ कसले गर्यो जस्तो लाग्छ तपाईँलाई?
सबभन्दा राम्रो क्यारेक्टर भन्नुभएको यसो सबभन्दा राम्रो क्यारेक्टर त भिलेनकै छ नि, जुन किसिमको रोल दिनुभएको छ त्यो राम्रो तरिकाले निभाउनु भएको छ।
आहा, भिलेनकै।
आसे पङ्जी सेनो दोबा सेनो दोबा भन्ने छ नि, राम्रो लाग्यो उहाँको चाहिँ जुन निभाउने जुन किसिमको क्यारेक्टर छ नि, उहाँ एक्सपिरियन्स एकदम पुरानो अनुभवी कलाकार पनि भएर पनि होला, विकास दाले राम्रो गर्नुभएको छ।
आहा,
एकदमै राम्रो छ फिल्म, एकदम राम्रो बनेको छ होइन। तामाङ फिल्म इन्डस्ट्रीमा एउटा राम्रो सम्भावना बोकेको एउटा मुभी बनेको छ।
फिल्म त राम्रै लाग्यो।
धेरै राम्रो, सुपर हिट, मन पर्यो।
सबभन्दा राम्रो के लाग्यो?
सबभन्दा राम्रो सुकु दिदीको, ए सुकु दिदीले सुकु बहिनीको
अनि फिल्ममा ओभरअल फिल्म चाहिँ कस्तो लाग्यो नि?
सबै एभरेजमा भन्नुपर्दा सबै राम्रै छ।
सबै राम्रै छ
समग्रमा प्याकेजमा धेरै राम्रो लाग्यो। अलि कता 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 नमिलेको त हुन्छ, तैपनि निहालेर एकदम राम्रो लाग्यो।
है। तपाईँलाई सबैभन्दा राम्रो पक्ष के लाग्यो?
मलाई फिल्मको सबै प्याकेज एकदम राम्रो लाग्यो।
सबैभन्दा राम्रो काम कसको मन?
मलाई सबैभन्दा एकदम राम्रो काम चाहिँ त्यो हुन्छ नि के अरे हाम्रो जुन आमा बनाइकन भन्छ नानाको एकदमै राम्रो लाग्यो।
ए
एकदम मान्छेले रोल थियो।
तपाईँ पनि काम गरिराख्नु भएको होइन, अब तपाईँले काम गरिराख्नु भएको फिल्महरू अनि यसमा चाहिँ के फरक पाउनुभयो?
मैले खासै त्यस्तो भिन्नता त पाइनँ, त्यही पनि सन्देशमूलक चाहिँ रहेछ होइन। यस्तो हुन्छ नि आफ्नो एउटा श्रीमानको एउटा आफ्नो छोराको बदला लिएको छ, एकदम राम्रो लाग्यो।
एकदमै राम्रो छ। सबैजनाको प्रक्रिया के अरे प्रतिक्रिया यस्तै हो, मेरो पनि यही नै हो, सबै समग्रमा राम्रो छ।
के कुनै तपाईँको विशेष हाम्रो ग्रान्ड परिवारलाई दिनुपर्ने कुनै तपाईँको सल्लाह सुझाव छ?
सल्लाह सुझाव खासै त्यस्तो केही पनि छैन, समग्रमा सबै राम्रो छ। अझ जस खुसी लागेको छ तामाङ चलचित्र यति धेरै फड्को मार्न सक्नु भएको छ। आगामी दिनमा आउने चलचित्र च्यालेन्ज भएको छ यो चलचित्रले होइन। जस के सोचेर आएको थिएँ, जस सोचाइ भन्दा पृथक पाएँ, एकदमै राम्रो छ।
तपाईँ तामाङ कथा चलचित्र ग्रान्ड तपाईँ हेरिसक्नु भएको छ होइन, कस्तो लाग्यो तपाईँलाई प्रतिक्रिया?
फिल्म जुन तामाङ फिल्ममा जुन खालको समस्याहरू थियो, एउटा समस्या तामाङ फिल्मबाट माथि उठेको छ। जुन समस्या तामाङ फिल्ममा अहिले पनि कथा निर्माता जति पनि प्राविधिक कुराहरूलाई देखाउन खोजिरहेको थियो, जुन क्यामेराको कुरा, जुन अडियोको क्वालिटीको कुरा, त्यसले गर्दा चाहिँ तामाङ फिल्ममा जुन दिनुपर्ने सन्देशमा अलिकति कमी आएको थियो। यो घ्रान फिल्म हेरिसकेपछि साँच्चीकै एउटा तामाङ फिल्म पनि एउटा प्रविधिमय बनाउन सकिन्छ है, एउटा क्वालिटीमय बनाउन सकिन्छ है, कुनै पनि नेपाली हिन्दी चलचित्रभन्दा चाहिँ कम छैन है भन्ने चाहिँ एउटा घ्रान फिल्मले जुन खालको चाहिँ अलि देखाएको छ। जुन धेरै समय अगाडि एउटा फिल्मले पनि जुन खालको बिगु थोरले बनाउनु भएको म्लाङ पहाड फिल्मले पनि जुन प्राविधिक कुराहरूले ध्यान दिनुभएको छ, त्यसैको निरन्तरतामा आज घ्रान फिल्मले एउटा स्थापित गरिसकेको छ। साँच्चीकै अबदेखि तामाङ फिल्म पनि यसरी चाहिँ प्रविधिमय बनाउन सकिन्छ है भनेर चाहिँ जुन खाले सन्देश दिएको छ, यो प्राविधिक पक्षबाट हेर्दा धेरै राम्रो छ। कथावस्तुको हिसाबले पनि एउटा चेतनामूलक सन्देश दिन खोजिरहेको छ, ठिकै लाग्यो।
कसरी आइपुगेको? कहाँबाट आएको? एकदिसबाट आएको?
कस्तो लाग्यो फिल्म?
एकदम बबाल छ है, बबाल छ फिल्म, बबाल छ। ल
कस्तो लाग्यो दाइ फिल्म?
एकदम खुसी लाग्यो, धेरै राम्रो छ।
कस्तो लाग्यो हजुरलाई फिल्म?
अनिल दाई मेरो खै।